यसरी एक पाटे बस्दाखेरि चाहिँ एकदम डेन्जर हो नि त यस्तो ठाउँ पनि। ए तपाईँहरू डर लागेन?
डर लाग्यो, अब जानु ठालो छैन, कहाँ जानु र?
कहीँ जाने ठाउँ छैन नि।
हजुर।
पछि कस्तो चाहिँ देखियो होला त हौ भाइ? बगर चाहिँ कसरी बगेर आएको थियो होला त हौ? ल भन्नु त। भाइ, अहिले चाहिँ हामी यतिखेर चाहिँ मङ्गलबारे बजारमा छौँ। मङ्गलबारे बजारमा आउँदै मेरो एकजना साथीलाई भेटिहालेँ है। उहाँले देखेर चाहिँ परसम्म आउनुभएको छ। अनि यहाँनिर चाहिँ यो हाम्रो फिक्कलतिर रहेको एनएमसी रहेछ। एनएमसीमा पनि यहाँ हाम्रो कर्मचारी साथीहरू पनि उता फिक्कलकै हुनुहुँदो रहेछ। त्यो चाहिँ मङ्गलबारे बजार हो है साथीहरू। ल हेर्नुहोस् त। ल तपाईँको ए हुन्छ।
अलिक अगाडिपट्टि जानु नि।
ल उहाँले अलिकति यो मङ्गलबारे बजारको पनि खिचौँ न हौ सर भन्नुभयो। अनि त्यही ल है, यहाँबाट चाहिँ कता कता गइन्छ हौ? यो त निकै ठुलै बजार पो रहेछ त है।
यहाँबाट हाम्रो यो गजुरमुखी जाइन्छ, यहाँबाट रवि जान सकिन्छ,
हजुर ए
माङ्सेबुङ
जान सकिन्छ है। ए यहीँबाट हो सबै जम्मैबाट छुटिन्छ भनेको यसो चाहिँ जानु पऱ्यो होइन त?
यहीँबाट जाने हो, यहीँबाट जाने
ए ल ए अहिले चाहिँ म यो मङ्गलबारे बजारमा यो एनएमसी बहुउद्देश्य सहकारी संस्थाको अगाडि आइरहेको थिएँ।
यता लेफ्ट साइड।
अनि यहाँनिर चाहिँ धेरै मजा राम्रो राम्रो पसलहरू होइन, यहाँतिर त ठुलो ठुलो पसलहरू देखिने रहेछ साथीहरू है। एकदम बजार पनि ठुलो रहेको है। यो मङ्गलबारे बजार चाहिँ अब कस्तो छ त भनेर अब हामीलाई पनि खासै त्यति ज्ञान थिएन होइन। आउनु त आइन्थ्यो, तर पर परैबाट चाहिँ हाम्रो कुनै मिटिङहरू हुँदाखेरि आइन्थ्यो है। यहाँतिर चाहिँ अब ब्याङ्कहरू डेभलपमेन्ट है, एक्सल डेभलपमेन्ट ब्याङ्कहरू पनि रहेछ है। सबै मानव डेन्टल क्लिनिकहरूदेखि लिएर सबै प्रायः चाहिँ यहाँ चाहिँ सुविधायुक्त ठाउँ रहेछ क्या मङ्गलबारे बजार चाहिँ। अनि यहाँ थोरै अलिक मुनि चाहिँ एउटा चोक रहेछ है, त्यहाँबाट चाहिँ फाक्फोक्थुमदेखि लिएर माई नगरपालिका सबैतिर चाहिँ छुट्टिने रहेछ। यहाँनिर चाहिँ यो चाहिँ देउमाई नगरपालिका पर्छ है, मङ्गलबारे बजार भनेर, क्याबुङ मङ्गलबारे भनेर भनिन्थ्यो नि, त्यो चाहिँ यहाँ चाहिँ स्ट्यान्ड रहेछ होइन। यहाँ हेर्नुहोस् न, अहिले चाहिँ अब यो चुनाव सकेपछि त अब भाइहरू पनि अब सबै र पनि साथीलाई पर्खेको भाइ विराज भाइले त खै अटो नै किने जस्तो छ।
कहाँ जानु हुने? अटोमा जाउँ है।
ल यहाँनिर चाहिँ भाइले अटो नै कब्जा गरिसकेको अवस्था छ यहाँ। फोन गरेर साथीलाई बोलाउँदा बोलाउँदा यहाँ हामी चाहिँ एकदम तनावमा छौँ है, बुझ्दैन त्यस्तै होइन। बेघरमा अब अलिकति भिडभाड पनि होला, बाजागाजा बजाएको कारणले गर्दा पनि होला। तर के भन्नु र, उहाँहरूलाई एन्सर दिँदा दिँदा अब हामी पनि थाकिसक्यौँ कि। अहिले चाहिँ यतिखेर हामी चाहिँ मङ्गलबारे बजारदेखि अहो भालेको पोखर रहेछ त हौ यहाँ त, भालेको पोखर एरिया हो क्या हो। यहाँ हाम्रो
4 बजी
अहिले चाहिँ यतिखेर चाहिँ हामीलाई साथी निक्लिनु भएको छ। अनि यो सामान बोकेर उहाँ अगाडि अगाडि, हामी चाहिँ पछि पछि लागिरहेको छौँ साथीहरू। यो चाहिँ मङ्गलबारे बजारको म धेरै त होला, अब गाउँको नाम टोलको नाम चाहिँ के हो हामीलाई थाहा छैन। अब अहिले चाहिँ यहाँसम्म पहुँची आज चाहिँ अलिकति धुमधाम कार्यक्रम पनि रहेछ त्यहाँनिर चाहिँ पुग्नको लागि हामी पनि एकदम मनका साथ जाँदैछौँ। अनि फेरि हामी लगत्तै एकछिन बसिसकेपछि फेरि घरतिर फर्किनु पर्ने भएकोले आहा बाटो त कहाँ राम्रो छोडेर चाहिँ नराम्रोतिर ओहो मारे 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 सुवाले बात हेर्छ। ठिक छ, राम्रै हो साथी, कुदेको ठाउँमा हामी त कुद्नै पर्यो। मसँग एकदम अनुभवी लाइसेन्स प्राप्त
लाइसेन्स अनुसार एउटा गोडा चारै
मसँग गोडा चारेक लाइसेन्स प्राप्त भएको ड्राइभर हुनुहुन्छ, इन्टरनेसनल पनि कुदाइसक्नु भएको। तर अब अहिले फेरि त्यति धेरै फुक्काउँदा फेरि अहिले के गर्ला भनिदिनु पऱ्यो।
मङ्गलबार एउटा भित्र पसेका छौँ।
कहाँ हो कहाँ, अब कहाँ यो स्वाट्टै बाइक आउँछ है हामीलाई फेरि होइन। यहाँ पनि भर्खर भर्खर बिहे गरेको रहेछ साथीहरू।
आलै रहेछ,
कसले लगेको,
आलो आलै छ है।
कसले लगेको कि ल्याएको नि हो है, छक्कै पर्छु म पनि।
हनीमुन पनि मनाइहालेको छैन होला है।
आलै छ यस्तो छ होइन। आम्मामा है, अब यस्तो फेरि यो छोरी मान्छेहरू केटी मान्छेहरू चाहिँ यसरी एक पाटे बस्दाखेरि चाहिँ एकदम डेन्जर हो नि त यस्तो ठाउँ पनि यस्तो छ। अनि त्यही माथि पनि फेरि एक पाटे बस्दा त है। ल ल ल ल छ।
बजारमुखी जाने बाटो रहेको छ भने है इबाङ रवि चाहिँ यहीँबाट छुट्ने रहेछ साथीहरू।
इबाङ जाने, रवि जान्छ,
ल यहाँनिर चाहिँ यो ठाउँहरू एकदमै राम्रो रहेछ।
भैँतपा।
ल यहाँनिर छेउमा चाहिँ जुत्ता चाहिँ यहीँ नै काट्नु हुँदो रहेछ अनि यहीँ नै बनाउनु हुँदो रहेछ। उहाँले चाहिँ सानो कल कारखानै भनौँ यसलाई, जुत्ता कारखाना चाहिँ खोलेर मजाले बस्नु भएको रहेछ होइन। कति वर्ष भयो तपाईँले यस्तो गर्नुभएको?
यहाँ 15-16 वर्षै भइसक्यो।
ए धेरै वर्ष भएछ नि त है।
हजुर, हामी यहीँ धुसेनीको स्थानीय नै हो नि त।
साह्रै ए हजुर हजुर। ल उहाँले चाहिँ एकदम आफ्नो पेसा चाहिँ एकदम मजबुतका साथ चाहिँ उहाँ मजाले चाहिँ दर्तासहित रहेछ उहाँको चाहिँ है, दोकान दर्तासहित चाहिँ उहाँले चाहिँ यो उद्योग चलाउनु भएको रहेछ।
हजुर हजुर।
ल अब हाम्रो ल सामान पनि लोड भइसकेको छ। ल
नगरपालिका यहाँको।
ल यो चाहिँ अहिले हामी नयाँ मङ्गलबारे बजारको दृश्य देखाइरहेको छौँ है साथीहरू। ल हेर्नुहोस् है यहाँ होइन, कतिजना त आउनु भएको होला, कतिजना आउनु भएको छैन, तर पनि यो लगभग लगभग चाहिँ इलामबाट कति किलोमिटर छ होला इलामबाट? 35-40 किलोमिटर नै होला।
40 त छैन, 30 नै 35 होला। अब हामी यता यतै सिधै थुम्का निस्किन्छौँ।
म त यहाँनिर प्राय आइरहेको थिएँ क्या, यहाँनिर यहाँसम्म कहाँसम्म छ। अहिले यतिखेर चाहिँ हामी यो मङ्गलाबारे बजारबाट चाहिँ हामी अलिक छोटो बाटो आउने भनेर चाहिँ आइयो कि साथीहरू, तर एक सिधी थुम्का हुँदै चाहिँ यता भित्रीबाट चाहिँ कता कता छेरेर चाहिँ आयौँ हामी कच्ची रोड। तर एकदमै हेर्नु न यहाँ कस्तो खतरा ठाउँ रहेछ अब है। अब तर छिटो हुने हो ढिलो हुने हो, यो ठाउँको नाम के हो भन्ने बारेमा चाहिँ अब हामीलाई थाहा छैन है। यहाँ भाइ अब विराज भाइ पनि अब त्यो हेर्दैछ, अब कता कता कहाँ कहाँ सोध्दैछ, तर कसलाई सोध्ने र होइन। एकजना दिदीलाई सोधी हेरेको, एउटै मात्रै घर देखियो र एउटा दिदीलाई सोधेको, खोइ राज्य कि के भन्नुभयो, अनि हामीले त पत्तै लागेनौँ है। ल हेर्नुहोस् त यहाँ एकदमै चाहिँ यस्तो छ है ठाउँहरू चाहिँ। ल यो अब यो खोलाको ठाउँ छ होइन, यस्तो ठाउँतिर अब बस्दा अब दिउँसो निकै उराठ लाग्छ होला है।
हामी फिकल
यिनीहरू मोहनी भन्छ,
हामीले त बुझ्दै बुझेनौँ हौ तपाईँले भनेको।
मोहनी भन्छ। यो खोलाले राते खोला भन्छ,
राज्य,
खोला हो,
राते
ए राज्य खोला राते।
राते राते।
राते खोला, राते खोला।
ए कति घर हुनुहुन्छ यता?
यता ऊ गुसारको घर मात्रै।
ए एउटा घर मात्रै है?
यहाँ बस्नु आएको थियो, तर यिनीहरू माथि निस्क्यो डाँडामा। अहिले कुसार पानी खोला पारी ल लगेर
ए यो पारी देखिँदै गरेको बाख्राहरू चाहिँ कहाँबाट ल्याएको, कसको, तपाईँहरूको?
होइन, उतै छ हाम्रो त, यतै छ।
ए
उता आएको थियो त, यो डाँडादेखि अलि उता।
ल हेर्नुहोस् है साथीहरू, अब यो के अरे यो ठाउँ चाहिँ अब यो धेरै तल छ होइन। अब यहाँनिर चाहिँ अब खासै काहीँ पनि गाउँ घरहरू खासै देखिँदैन है। अप्ठ्यारो अबर पबर पर्दाखेरि त तनाव पनि हुन्छ होला है बिरामीहरू हुँदाखेरि। अनि यहाँनिर यो खोला त डरलाग्दो आएको थियो होला है बर्खामा
ए यहाँ त सबै घरै होला यो नि।
है। अनि तपाईँहरू डर लागेन?
डर लाग्यो, अब जानु ठालो छैन, कहाँ जानु र?
कहीँ जाने ठाउँ छैन नि।
यो
अब यता उकालो जाउँ भने पनि सबैतिर जम्मैतिरबाट छेक्दो रहेछ नि त तपाईँहरूलाई त फेरि।
उता पनि बाहिर, यताबाट पनि बाहिर आयो भने छैन, यताबाट पनि यहाँ खोला नि बसिगएको त फेरि किन लगिदिएको छ नि यता।
हो हो, लु हेर्नुहोस् है साथीहरू, ल हेर्नुहोस् है, यी सबैतिर यो जति पनि देखिन्छ तपाईँको यहाँ ठाउँको मान्छे इनकेस अबर परियो र बाढी पहिरो आइहाल्यो भने भाग्ने ठाउँ कतै छैन। कता जानु र भागेर हेर्नुहोस् त, वरिपरि घुमेर हेर्नुहोस् त, कहीँ कुनै कतै पनि जान नसक्ने, यहीँ नै ज्यान माया मारेर बस्नुपर्ने स्थितिहरू देखिँदो रहेछ।
अब हामीले अब आएको छैन, जानिँदैन, अब फोन गर्नु पनि आउँदैन। यहाँ होला भनेर पनि अब
तर यो बिचबाट चाहिँ अब हामी इलाम खोइ कतातिर कहाँनिर निस्किन्छ, अब त्यसको लागि चाहिँ हामी जाँदैछौँ। ल साथीहरू, ल हेर्नुहोस्,
तिनीहरू त राई यता।
ल हेर्नुहोस् है साथीहरू, यस्तो यस्तो ठाउँमा पनि बसोबास गरेको देखिन्छ होइन।
यो चाहिँ देउमाईको बोर्डर, देउमाई र इलामको बोर्डर, पारिपट्टि इलाम भयो।
अब देउमाई र इलामको चाहिँ बोर्डर रहेछ साथीहरू होइन। अब यहाँ अब बज्यूको भनाइअनुसार अब कहाँ जाने त होइन, जाने ठाउँ पनि त हुँदैन नि। ठिकै हो, मरे पनि बाँचे पनि अब यहीँबाट मरे मरिन्छ, बाँचे बाँचिन्छ। ल यो एउटा घर रहेछ साथीहरू होइन। यस्तो यस्तो ठाउँहरू पनि छ है हाम्रो इलाममा है साथीहरू। पश्चिम जानु पर्दैन क्या, हाम्रो धेरैवटा ठाउँहरू रहेछ भाइ क्या, के अरे पश्चिमभन्दा खत्र खत्र ठाउँहरू देखिन्छ क्या।
रुकुम रोल्पा चाहिँ यहीँ छ, रुकुम रोल्पा।
हजुर, रुकुम रोल्पा भन्छ मान्छेहरूले, उहाँतिर कस्तो विकट हुन्छ, तर हाम्रो इलाम जिल्लाहरू पनि त्यस्तो छ नि कति ठाउँहरू। ल हेर्नुहोस् न, तर पनि अब यहाँनिर बाटो चाहिँ खोलेकै रहेछ होइन। बाटो यसरी बिचमा खोल्नु चाहिँ माहिर नै रहेछ हाम्रो नेपाली नि। बाख्राहरू चाहिँ पालेको रहेछ होइन। यो चाहिँ कस्तो चाहिँ देखियो होला त हौ भाइ? एकैछिन है भाइ, एकैछिन रोक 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 रोक, यहाँनिर हेरौँ। आम्मा, लु हेर्नुहोस् त साथीहरू, यो कस्तो चाहिँ ठाउँ रहेछ यहाँ हेर्नु न हौ। आम्मा हौ, ल काहीँ नै छैन। अनि यो बगर चाहिँ कसरी बगेर आएको थियो होला त हौ, ल भन्नु त भाइ। अनि त्यहाँनिर एउटा घर, अनि यो त अब देखे जति सोरसार कहीँ अब भाग्ने ठाउँ छैन। अनि मान्छेहरू ज्यान माया मारेर बसेको छैन। लु यहाँ हेर्नु, यहाँ माथिको यहाँ हेर्नु है, यहाँ ए यस्तो यस्तो ओडार बनेर चाहिँ आएको देखिन्छ। यहाँ हेर्नुहोस् न, ल कहाँ चाहिँ छ त अब, कहाँ कुनै केही ठाउँै देखिँदैन नि। ल हेर्नुहोस् त, आम्मामामा, सबै बगरै बगरमा परिणत। यो चाहिँ कस्तो चाहिँ देखिएको थियो होला त त्यतिखेर। ल हामी के अरे राक्षस, ए राते खोला अरे होइन यो चाहिँ।
राते खोला है यो चाहिँ, राते राते।
अब भन्नु चाहिँ अब हेरौँ।
हेर्नु न तल पनि रातै छ त पानी पनि हो।
ए ल आज चाहिँ हामी यस्तो बाटो यात्रा गर्दैछौँ साथीहरू। ल हेर्नुहोस् है, यस्तो बाटोमा हामी बाटो यात्रा गर्दैछौँ। बाटो चाहिँ निकालेकै छ होइन, सामान्यतया छ, तर अब यहाँ हेर्नुहोस् है साथीहरू, ल यस्तो ठाउँ छ, यस्तो ठाउँ छ, यस्तो बिचबिचमा एउटा एउटा कता कता घर देखिहाल्नुभयो। एकजना हाम्रो लिम्बू बाजेको घर रहेछ, तर अरू चाहिँ सबै यो बगर। हेर्नुहोस् त ल, यहाँनिर त्यो हाम्रो त्यो असोज कति 18-19 गते आएको बाढीमा यहाँ आइपुग्ने हो भने हाम्रो होस चाहिँ हुन्छ कि हुँदैन होला भन्ने हामीलाई चाहिँ एकदम आशंका छ है। आम्मामा, लु हेर्नुहोस् है यहाँ, लु हेर्नुहोस्, ल हेर्नुहोस्। अब यस्तो चाहिँ भइसके पश्चात चाहिँ अनि के लाग्छ हौ, यो त केहीले धाम्दैन, केहीले पनि धाम्दैन नि त हौ, सबै बगरमा परिणत गर्छ। सायद अब यहाँतिरको मान्छेहरू पनि त कसरी सुत्यो होला। यहाँनिर तल आइपुग्दाखेरि फेरि एउटा घर देखियो। अब यहाँको बिचरा उहाँहरू पनि अब बाध्यता होला नि त अब होइन, अन्य ठाउँ छैन जाने, कुनै वाडाहरूले हेर्दैन, राज्यले हेर्दैन। भोट माग्नु आयो कि आएन हौ यतातिर, सोध्नुपर्ने थियो, बिर्सेछ नि हौ। कोही त मान्छे देखिँदैन। कुखुराहरू चाहिँ मजाले पालेर बस्नु भएको छ होइन। भोट चाहिँ माग्नु आयो कि आएन? इनकेस यो हाम्रो भ्लग, हाम्रो भिडियो मार्फत पनि देख्नुभयो हाम्रो उम्मेदवारहरूले भने यसलाई पनि ध्यान आकर्षण गराइदिनु होला। यो देउमाई नगरपालिका र इलाम नगरपालिकाको चाहिँ के भन्छ त्यसलाई, सङ्गम स्थल।
सङ्गम स्थल, सङ्गम स्थल, तर यो चाहिँ देउमाई नै पर्छ।
अहिले हामी देउमाई नगरपालिकामै हो है। उतापट्टि त्यो अर्को पाटापट्टि हाम्रो देब्रेपट्टि चाहिँ फेरि इलाम जिल्ला पर्छ। ल देखे जति सबै भेटे जति यस्तो छ है साथीहरू। ल ल हेर्नुहोस् त नि, खोइ कहीँ छैन त भाइ, जताततै लडेको छ त होइन। यो कसरी चाहिँ आयो हौ यो, हेरौँ न हौ यहाँ। आम्मा राम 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 राम। यो चाहिँ इलाम जिल्ला र देउमाई नगरपालिकाको चाहिँ, ए इलाम जिल्ला अरे, इलाम नगरपालिका र देउमाई नगरपालिकाको सङ्गम स्थलमा रहेको यो बगर यहाँहरूमाझ राख्न चाहन्छु। ल हेर्नुहोस् त, यहाँ चाहिँ झोलुङ्गे पुल पनि रहेछ। ल यो आज चाहिँ खालि हामी बगरै बगर हिँडेको छौँ है साथीहरू। ल हेर्दै गर्नु होला। अब चाहिँ हामी अलिअलि घरहरू भएको ठाउँमा पनि आयौँ। घरहरू रहेछ साथीहरू यहाँतिर त। अनि एम्बुलेन्सहरू पनि आइरहेको छ, सायद बिरामी भएर लिएर आएको होला होइन, पक्कै पनि। त्यतिकै छैन। ल हेर्नुहोस् त साथीहरू, यो यसपालको यो बाढीले होला सायद होइन।
बाटो यहाँ माथि थियो।
ए यो माथि थिएछ, तल झारिदियो। हेर्नुहोस् त, बाटो माथि थियो, अहिले तल झारिदिएको छ। अहिले लु हेर्नुहोस् यहाँ प्रायः तल झोलुङ्गे पुल पनि रहेछ। त्यहाँ माथि त एउटा घर अड्की पनि रहेको देखिन्छ। घरहरू पनि देख्न थालियो।
आज हामीले देउमाई नगरपालिका जाँदाको दृश्य र यो अहिले यतिखेर चाहिँ हामी फर्किने क्रममा यो कच्ची रोड देखाइरहेको छौँ। आज हामी धेरै नै कच्ची रोड हिँडेकोले हामी धेरै गलिसकेका छौँ साथीहरू। र यहाँको दृश्यहरू कस्तो लाग्यो यहाँले कमेन्ट अनि मेरो भिडियोलाई सब्सक्राइब पनि गर्न नछुटाउनुहोला। र अहिलेको हाम्रो भिडियो चाहिँ हामीले अब लगभग लगभग अन्तिम चरणमा राखेका छौँ र अब आगामी दिनहरूमा फेरि पनि आउने बाचाका सहित अर्को भागमा आउने बाचाका सहित।